15 मिलिलिटर युज गर्नुपर्छ, 15 ml हामीले युज गर्नुपर्छ प्रत्येक क्यानललाई प्रपरली त्यसलाई डिसइन्फेक्ट गर्नको लागि। More we clean more the success rate. जति हामीले धेरै क्लिन गर्छौँ, जति धेरै फ्लस गर्छौँ रुट क्यानल गर्दाखेरि, फ्लस गर्ने पनि प्रपर केमिकलले गर्नु पऱ्यो। फ्लस मात्रै गऱ्यो भएन, फेरि नर्मल स्लाइनले गऱ्यो भएन। प्रपर सोडियम हाइपोक्लोराइडको पनि 5.25 कन्सन्ट्रेसन मेन्टेन गरेर हामीले फ्लस गर्नुपर्छ यसलाई। त्यो रबर डम बिना त्यो सम्भवै छैन। त्यो गर्दा के हुन्छ भने मान्छेले निल्न सक्ने सम्भावना, त्यसले चाहिँ घाउ बनाउने, मुखमा पोल्न सक्ने सम्भावना हुन्छ। यो गर्दा के फाइदा हुन्छ त भने हामीले जुन प्रोसिडियर, जस्तै हामीलाई सर्जरी गर्दा बेटाडिनले वाइप गरिदिन्छ नि, सर्फेस स्क्रब गरिन्छ, त्यस्तै यसै बेटाडिनले कुल्ला गराउँदा के हुन्छ भने भित्र भएको ब्याक्टेरियाहरू, भाइरसहरू, प्रोटोजोआहरू, इन्फेक्सनहरू जे छ त्यो चाहिँ कम हुन्छ र हामीले गरेको उपचार पनि के हुन्छ, त्यसको रिजल्ट पनि राम्रो आउँछ। त्यही कारण यो चाहिँ हाम्रो साइरामको प्रोटोकल चाहिँ के छ भने हामीले चाहिँ एभ्री पेसेन्टलाई चाहिँ कुनै पनि पेसेन्टको चाहिँ दाँतको उपचार गर्नुभन्दा अगाडि बेटाडिनले प्रपरली गार्गल गराउँछौँ। प्रपरली गार्गल गराएर अनि हामीले के गर्छौँ, बल्ल प्रोसिडियर सुरु गर्छौँ। अनि हामीले के गर्छौँ भने इन्डिभिजुअल पेसेन्टलाई चाहिँ यसरी इन्स्ट्रुमेन्टहरू स्टरलाइज गरेर राखेको हुन्छ। प्रत्येक पेसेन्टलाई चाहिँ रेडी गर्छौँ। जस्तै आरसिटी गर्नु पऱ्यो अथवा फिलिङ गर्नु पऱ्यो भने चाहिँ प्रत्येक पेसेन्टको लागि यसरी स्टरलाइज गरेर सामानहरू राखेको हुन्छ। उहाँकै प्रत्यक्ष अगाडि चाहिँ हामीले चाहिँ यो सामानहरूलाई चाहिँ हामीले युज गर्छौँ। यो चाहिँ प्रत्येक इन्डिभिजुअललाई गर्दा के फाइदा भयो त भने इन्फेक्सन हुने डर, क्रस इन्फेक्सन हुने डर, भोलि गएर समस्या हुने, दुख्ने ओर्ने समस्या हुने, त्योलाई चाहिँ हामीले कम गर्नुको लागि प्रत्येक इन्डिभिजुअल पेसेन्टको सेफ्टी प्रिकसन्स भनेको युनिभर्सल प्रिकसन्स भन्छौँ हामीले। त्यो प्रिकसन्स लिनुको लागि पनि हामीले प्रत्येक इन्डिभिजुअल पेसेन्टमा चाहिँ हामीले यो सामानहरू युज गर्छौँ। ह्यान्डपिसहरू चाहिँ नयाँ निकालेर अब त्यसरी राख्दैछौँ। डेन्टल चेयरमा चाहिँ हामीले प्रत्येक पेसेन्टको लागि चाहिँ हामीले चाहिँ यस्तो इन्डिभिजुअल टुल्सहरू चाहिँ हामीले युज गर्छौँ। अन्तर्राष्ट्रिय स्तरमा चाहिँ आरसिटी गर्नको लागि चाहिँ सामानहरूलाई चाहिँ हामीले यसरी सेटअप गर्छौँ। यसलाई हामीले अल्ट्रासोनिक भन्छौँ, इन्डोमोटर भन्छौँ, अब यो सुपर पेन भन्ने एनेस्थेसिया दिनको लागि रेडी गर्छौँ। यो सबै जति पनि हाम्रो टुल्स छ, यो चाहिँ हाम्रो दुईवटा हामीले चाहिँ अब डेन्टिस्ट्रीमा डेन्टल चेयरलाई चाहिँ हामीले दुई भागमा विभाजन गर्छौँ। यो चाहिँ स्टरलाइजेसन एरिया भयो। यहाँ चाहिँ अब स्टरलाइजेसन भनेको चाहिँ सबै कुराहरू चाहिँ प्रपरली चाहिँ पुरै मेन्टेन गरेर चाहिँ पेसेन्टलाई उपचार गर्नको लागि स्टरलाइजेसन एरिया भयो। उता चाहिँ नन स्टरलाइज एरिया भनेको अब असिस्टेन्टले पनि यहाँ चाहिँ के गर्नुहुन्छ भने स्टराइल ग्लोभ्स लगाएर चाहिँ उहाँले मलाई असिस्ट गर्नुहुन्छ आरसिटीको लागि। उतापट्टि डिस्पोजेबल ग्लोभ्स लगाएर उहाँले चाहिँ के गर्नुहुन्छ, सक्सन लिनुहुन्छ। जस्तै मैले अब चाहिँ के गर्दैछु त, अब हामीले आरसिटी गर्नको लागि चाहिँ मैले सर्जिकल ग्लोभ्स चाहिँ मैले सर्जिकल ग्लोभ्स निकालेर मैले सुरु गर्दैछु। अब सर्जिकल ग्लोभ्स चाहिँ मैले अब प्रत्येक पेसेन्टको लागि चाहिँ यसरी मैले सर्जिकल ग्लोभ्स लगाउँछु। कुनै पनि प्रोसिड्युर गर्नुभन्दा अगाडि हामीले स्टराइल सर्जिकल ग्लोभ्स लगाउँछौँ र मैले छुने कुनै ह्यान्डलमा पनि अब यसलाई चाहिँ कन्टामिनेसन नहोस् भनेर चाहिँ त्यही सर्जिकल ग्लोभ्सभित्रको पेपरलाई चाहिँ मैले यहाँ ऱ्याप गर्छु। यसरी ऱ्याप गरेर चाहिँ अब हामी चाहिँ उहाँको लागि रुट क्यानलको लागि चाहिँ हामी प्रिपेयर हुन्छौँ। अब patient first and patient safety first भनेर चाहिँ हामीले उहाँलाई के गर्छौँ भने अब हामीले चाहिँ डेन्टलमा चाहिँ विभिन्न केमिकल्सहरू युज गर्छौँ आरसिटी गर्नको लागि। अब कहिलेकाहीँ कस्तो हुन्छ, त्यो केमिकल चाहिँ आँखामा गएर चाहिँ एक्सिडेन्टली चाहिँ कुनै एक्सिडेन्ट नहोस् भनेर चाहिँ प्रत्येक पेसेन्टलाई हामीले चाहिँ कुनै पनि उपचार गर्नुभन्दा अगाडि यसरी हामीले चाहिँ एउटा गगल्सलाई, प्लास्टिकको गगल्स उहाँलाई लगाइदिन्छौँ। यसरी सुरु गर्छौँ। अब यो मैले यतापट्टिको छुन्न, अब उहाँको साइडको असिस्टेन्टले के गर्नुहुन्छ, लाइट बाल्नुहुन्छ। अब हामीले के गर्छौँ, यतापट्टिको असिस्टेन्ट चाहिँ के हुन्छ, स्टराइल ग्लोभ्स लगाएर बस्नुहुन्छ। उहाँले अब स्टराइल ग्लोभ्स लगाएर अब सामान दिनुहुन्छ, उहाँले चाहिँ सक्सन लिनुहुन्छ, उहाँले स्टराइल ग्लोभ्स लगाएर चाहिँ मलाई हेल्पिङ ह्यान्ड सहयोग गर्नुहुन्छ। अब सामानहरूको लागि चाहिँ उहाँले मलाई हेल्प गर्नुहुन्छ। जस्तै हामी के गर्दैछौँ सुरुमा भने अब मैले यो पाउच पनि खोलेँ, स्टराइल पाउच खोलेँ, पेसेन्टको लागि युज गर्ने। यो चाहिँ मैले उता दिन्छु, उहाँले त्यो डिस्कार्ड गर्नुहुन्छ, फाल्नुहुन्छ। अब मैले चाहिँ के गर्छु भने अब यो चाहिँ सुपर पेन भयो। पहिला पहिला हामीले एनेस्थेसिया के गर्थ्यौँ भने यसलाई हामीले सुपर पेन भन्छौँ। पहिला पहिला हामीले के गर्थ्यौँ, एनेस्थेसिया दिँदा डिस्पोजेबल सिरिन्ज युज गर्थ्यौँ। त्यो चाहिँ त्यसको चाहिँ कस्तो हुन्छ भने थिकनेस एकदम ठुलो हुने भयो, त्यो निडलको थिकनेस ठुलो हुने भएर पेसेन्टलाई एकदम पेनफुल हुने, दुखाइ हुन्थ्यो। त्यसको विकल्पमा के आयो त, डेन्टल कार्ट्रेज भन्ने कार्ट्रेज सिरिन्जहरू आयो। कार्ट्रेज सिरिन्जमा के हुन्छ, हाम्रो हातमा भर पर्ने भयो, कसैले फास्ट दिने कसैले स्लो दिने भन्दा चाहिँ पेसेन्टलाई चाहिँ के भने कसैलाई पेनफुल हुने कसैलाई पेनफुल नहुने। त्यसको एडभान्स फर्म भनेको चाहिँ यसलाई हामीले चाहिँ सुपर पेन भन्छौँ। सुपर पेनले चाहिँ के गर्छ भने अटोमेटिकली के गर्छ त, एनेस्थेसिया चाहिँ पेसेन्टको मुखमा चाहिँ यसलाई चाहिँ डिस्पेन्स गर्छ। अब एनेस्थेसिया दिनुभन्दा अगाडि मैले के गर्छु त, थोरै जेल लगाउँछु। त्यो जेल लगाउँदा के हुन्छ त भने त्यहाँ प्रिक गरेको नि मलाई थाहा हुँदैन। कहाँ गराउँ त, थोरै अलिकति माथि गरौँ त, यति माथि गरौँ, हो गुड। अब हामीले हेर्न सक्छौँ, हामीले के गर्छौँ, पहिला यो टपिकल जेल चाहिँ हामीले थोरै सुई लगाउनुभन्दा अगाडि टपिकल जेल हामीले युज गर्छौँ। टपिकल जेल चाहिँ हामीले यसरी टक्क टपिकल जेल चाहिँ पेसेन्टको मुखमा पहिला लगाउँछौँ। त्यो गर्दा के हुन्छ त भन्दा उहाँलाई सुई लगाउँदाखेरि चाहिँ उहाँलाई पेनफुल हुँदैन र लामो समयसम्म उहाँ आँ गरिराख्नुपर्ने भएकोले चाहिँ हामीले के गर्छौँ त, अर्को एन्ड जस्तै इयरबडको अर्को एन्डले हामीले के गर्छौँ त, भ्यासलिन लगाइदिन्छौँ। किनभने डेन्टलमा चाहिँ लामो समयसम्म चाहिँ आँ गरिराख्नुपर्ने, आधी घन्टा 45 मिनटसम्म उपचार गरिराख्नुपर्ने भएर उहाँको ड्राई, यो ओठ पनि ड्राई हुने भएर चाहिँ हामीले के गर्छौँ त भने यसलाई चाहिँ यसरी हामीले ड्राई गर्छौँ। टपिकल एनेस्थेसियाले काम गर्न मिनिमम पनि हामीले 30 सेकेन्डदेखि 1 मिनट हामीले वेट गर्छौँ। टपिकल एनेस्थेसियाले काम गरिसकेपछि हामीले अब के गर्छौँ त भने जसरी अब एनेस्थेसिया दिन्छौँ, कहाँ गरौँ। अब हामीले के गर्छौँ त भने यो सुपर पेनले एकदम यसले एकदमै पेनलेस हुन्छ, केही नै थाहा नै हुँदैन। यस्तो बिस्तारै हामीले यसले अटोमेटिक वेमा यहाँ इन्जेक्सन लगाइदिन्छ। अब उहाँलाई केही पनि पेनफुलै हुँदैन, केही पनि थाहा नै हुँदैन। निडल पनि एकदम सानो हुन्छ र अटोमेटिक जान्छ, स्टार्ट भयो, यसले कमान्ड पनि गर्छ, आफैले बोल्छ पनि। यसरी हामीले एनेस्थेसिया दिन्छौँ उहाँलाई। उहाँलाई जिरो पेन हुन्छ।
मान्छेलाई लाग्छ कि डेन्टिस्ट एकदम पेनफुल छ, दुखाइ हुन्छ, बिरामीलाई एकदम पेनफुल हुन्छ, धेरै दुख्छ भन्ने जुन मान्छेको कन्सेप्ट छ, आम धारणा छ, त्यो टोटली रङ हो। अहिले डेन्टिस्ट्री पेनलेस पनि छ र धेरै कम्फर्टेबल छ पहिलाको तुलनामा। आरसिटी गर्दाखेरि, फिलिङ गर्दाखेरि, हाम्रो स्केलिङ गर्दाखेरि पनि मान्छेलाई अहिले चाहिँ पेनलेस। यसरी हामीले एनेस्थेसिया दिँदा मलाई केही पनि पेन छैन, आरामसँग एनेस्थेसिया दिन्छौँ, स्लोली बिस्तारै। तपाईँलाई सुई लाउँदा दुख्यो त?
छैन।
नो पेन, नथिङ। पेसेन्टलाई केही पनि दुख्दैन भने अघि पनि भने मैले, यो एनेस्थेसिया लाउने यो मेसिनले लगाउँदाखेरि चाहिँ पेसेन्टलाई केही पनि थाहा नै हुँदैन, नो पेनफुल, पेनलेस हुन्छ एकदम, केही पनि दुख्दै हुँदैन। अब डेन्टिस्ट्रीमा चाहिँ पहिला पहिला हामीले के गर्थ्यौँ भने रुट क्यानल आरसिटी भन्ने उपचार चाहिँ स्ट्रिक्टली प्रोटोकल के हो भने आरसिटी भन्ने उपचार चाहिँ रबर ड्याम नलाइकन गर्न मिल्दैन। आरसिटी किन रबर ड्याम नलाइकन गर्न मिल्दैन भने पहिलो कुरो आरसिटी गर्दाखेरि के हुन्छ, पेसेन्टको खुल्ला मुखमा गर्दा के हुन्छ, थुकहरूसँग कन्टामिनेसन हुन्छ। जुन चाहिँ ठाउँमा हामीले उपचार गर्दैछौँ त्यो चाहिँ सलाइभा हुन्छ, थुकमा कन्टामिनेसन हुँदा के हुन्छ, हामीले आरसिटी गरेको जुन सक्सेस रेट हुन्छ त्यो घट्छ, इन्फेक्सन हुने सम्भावना हुन्छ। दोस्रो कुरो आरसिटी गर्नु भनेको भित्र जराको इन्फेक्सनहरूलाई हामीले फाल्ने हो। त्यो फाल्दाखेरि चाहिँ दुईवटा कम्पोनेन्ट हुन्छ, एउटा अर्ग्यानिक कम्पोनेन्ट, एउटा इनअर्ग्यानिक कम्पोनेन्ट। अर्ग्यानिक कम्पोनेन्टको लागि फाल्नको लागि सोडियम हाइपोक्लोराइड भन्ने हुन्छ, कोरसिभ हुन्छ त्यो, त्यसले चाहिँ ओठमा जिब्रोमा लगायो भने चाहिँ पोल्ने हुन्छ अथवा निल्यो भने टक्सिसिटी हुन्छ, टक्सिक हुन्छ त्यो। अब त्यसको कन्सन्ट्रेसन हामीले मेन्टेन गर्न सकेन भने के हुन्छ, आरसिटी गरेको जुन भित्रको ब्याक्टेरियाहरू जुन मार्नु पर्ने त्यो मार्न सकिँदैन। अब त्यसको विकल्पमा के, त्यसको लागि कसरी गर्ने त भन्दा रबर ड्याम चाहिँ अपरिहार्य छ, त्यो हामीले युज गर्नै पर्छ। रबर ड्याम नगरिकन गर्दा के हुन्छ त भने त्यो आरसिटी गर्दाखेरि चाहिँ जुन चाहिँ सोडियम हाइपोक्लोराइड हामीले युज गर्छौँ, जुन चाहिँ इडिटिए भन्छौँ हामीले, केमिकल्सहरू जुन हामीले युज गर्छौँ, त्यो केमिकलको मात्रा पनि पुग्दैन र त्यसको कन्सन्ट्रेसन पनि हामीले मेन्टेन गर्न सक्दैनौँ खुल्ला मुखमा गर्दाखेरि। त्यो हुँदा के हुन्छ भने भोलिको दिनमा आरसिटी गरेको पेसेन्टहरूमा चाहिँ कम्प्लिकेसन, दुख्ने सुनिने समस्या हुन्छ। त्यही कारणले आरसिटी गर्नुभन्दा अगाडि चाहिँ हामीले रबर ड्याम युज गर्छौँ। र अर्को कुरा के हुन्छ भने आरसिटी गर्दाखेरि हामीले सानसानो हाते औजारहरू पनि प्रयोग गर्छौँ, त्यसपछि मेसिनमा राखेर पनि सामानहरू युज गर्छौँ, त्यो पनि कहिलेकाहीँ पेसेन्टले पनि निल्न सक्नुहुन्छ एक्सिडेन्टली, त्यस्तो पनि नहोस् भनेर पनि हामीले रबर ड्याम युज गर्छौँ। ल गरौँ, एकचोटि चेक गरौँ है त, दुख्छ कि दुख्दैन। उ ल्याउ त मलाई, गुड, अलिकति यहाँ गरौँ है त। ओके गुड। अब फेरि एकचोटि चेक गर्छौँ हामीले, दुख्छ कि दुखेको छ कि छैन? फाइन, ल सुरु गरौँ है त बिस्तारै। अब हामीले आरसिटी सुरु गर्छौँ प्रोसिडियर। आरसिटीमा के गरिन्छ भने कुहिएको जो नसाहरू हुन्छ, जुन इन्फेक्सन हुन्छ, त्यसलाई चाहिँ हामीले के गर्छौँ, अब मेसिनले सरेर पहिला सुरु इन्फेक्सन भएको नसाहरूलाई हामीले रिमुभ गर्छौँ। सबै पेसेन्टलाई इन्डिभिजुअलमा हामीले स्टेराइल गरेर हुन्छ, प्रत्येकमा चेन्ज गर्ने हो। यो प्रोटोकल गर्न मेन्टेन गर्न नेपालमा धेरै गाह्रो छ। गुड, पर्फेक्ट। यसले ल्याउ त थोरै, अलिकति यस्तो गरौँ त थोरै। गुड, अलिकति यहाँ गरौँ है त। ओके, थोरै इन्फेक्सन रहेछ भित्र। गुड, यहाँ गरौँ त एकचोटि थोरै यस्तो गरौँ। हेर्दाखेरि यो कम्फर्टेबल, यो गाह्रो भए पनि यो लगाउँदा कम्फर्टेबल हुन्छ, खासै केही समस्या हुँदैन। यसरी हामीले पेसेन्टलाई के गर्छौँ, यसरी आइसोलेट गर्छौँ र ट्याक्क रबर ड्याम
अँ।
ट्याक्क लगाइदिन्छौँ। Perfectly fine. अलिकति यहाँ गरौँ है त, त्यो अटिकन दिनुपर्ने, त्यो लिनु किन दियो। Good, perfect, fine. अब यसलाई हामीले टक्क प्रपरली यसलाई आइसोलेट गर्छौँ। यसरी चट्ट पहिला रबर ड्याम लगाउनु पऱ्यो ट्याक्क पेसेन्टको मुखमा। Good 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 good. यो रबर ड्याम भयो। अब कहिलेकाहीँ कस्तो हुन्छ नि, सिजर रबर ड्याम आइसोलेसन भएपछि हामीले के गर्छौँ त, स्लाइटली यस्तो गरौँ त। अब पेसेन्टलाई कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ, असहज हुन्छ, त्यही हामीले के गर्छौँ त, थोरै यताबाट पनि सक्सन यिनलाई बनाउँछौँ। यसरी यसलाई प्रपर आइसोलेसन भयो, रबर ड्याम लगाएर ट्याक्क आरसिटी गर्नलाई रेडी भयौँ। यो गर्दा फाइदा के के हुन्छ त भने अब यहाँको मुखको इन्फेक्सनहरू यहाँ नआउने, अब हामीले जुन केमिकलहरू युज गर्छौँ त्यो पनि मुखमा नजाने, कहिलेकाहीँ पेसेन्टलाई चाहिँ अलिकति डिस्कम्फोर्ट हुन नहोस् भने चाहिँ हामीले साइड यहाँ सानो एउटा भेन्ट। गुड। अब हामी आरसिटी सफा गर्दैछौँ जराहरू।
गुड गुड, सक्सन लिउँ, पुरा इन्फेक्सन छ। यसरी चाहिँ हामीले आरसिटी गर्दा प्रपरली जुन चाहिँ केमिकलले हामीले क्लिन गर्नुपर्छ त्यसले मजाले सोडियम हाइपोक्लोराइडले भित्र वास गर्छौँ मजाले। देख्न नसक्ने भए चाहिँ हामीले माइक्रोस्कोपको सहयोग लिनुपर्ने हुन्छ। माइक्रोस्कोपमा चाहिँ हामीले यसलाई भिजुअलाइज गर्छौँ, हेर्छौँ भित्र कन्डिसन के छ भनेर। यसलाई हामीले भन्छ डेन्टल माइक्रोस्कोप। यसले हामीले टक्क दाँतको कन्डिसन के छ, भित्रको अवस्था यसमा हेर्न सकियो। अब यो कतिको अप्ठ्यारो छ, दाँत के छ कन्डिसन हामीलाई हेर्नलाई चाहिँ इजी हुन्छ। माइक्रोस्कोपको सहयोगले हामीले आरामले दाँतलाई चाहिँ अब अझै प्रिसाइजली, अझै राम्रोसँग हेर्नको लागि चाहिँ हामीले माइक्रोस्कोपको हेल्प लिन्छौँ। Dental microscope. Okay, perfectly fine. ल, हामीले पुरै राम्रोसँग भिजुअलाइज गऱ्यौँ माइक्रोस्कोपले। अब हामी चाहिँ कन्फिडेन्ट छौँ कि अब आरसिटी चाहिँ उहाँको एकदम पर्फेक्ट राम्रो हुन्छ भन्ने, किनभने हामीले चाहिँ अब कुनै कुनै अवस्थामा हामीले आँखाले नदेखेको क्यानल हुन्छ, सानो सानो जुन सफा गर्ने पर्ने कुरा हुन्छ त्यो आँखाले भिजुअलाइज हुँदैन, त्यसको लागि हामीले माइक्रोस्कोपको सहयोग लिनुपर्ने हुन्छ। त्यसरी माइक्रोस्कोप हामीले रेडी गऱ्यौँ। हामीले यो फाइल युज गर्छौँ आरसिटी गर्ने। यो फाइल जरासम्म पुगेको छ कि छैन हामीलाई कन्फिडेन्ट थियो हुँदैन थियो, एक्सरे गर्नुपर्ने। अहिले चाहिँ एपेक्स लोकेटर भन्ने हुन्छ। एपेक्स लोकेटरले के गर्छ त भने हामीलाई ट्याक्क गाइड गर्छ, यो जरासम्म पुगेको छ कि छैन। जस्तै जरामा पुगेपछि आफै अटोमेटिक कराउँछ ट्याक्क। हो, अब यो ऊ त्यो मोनिटरमा हामी हेर्न सक्छौँ, ट्याक्क जरामा पुग्यो, पर्फेक्टली गुड भयो। अब अर्को जरा पनि एकचोटि हेरौँ, चेक गरौँ, एकदम फाइन। अर्को एउटा जरा पनि चेक गरौँ फेरि, गुड, ठिक छ, गुड। अहिले थोरै अहिले ल्याउँदा थोरै अलिकति एनेस्थेसिया दिउँ, एउटा जरामा अझै इन्फेक्सन जरामा यसरी दिउँ, अलिकति मोडिफाइड गर्छौँ थोरै हामीले, सानो मोडिफिकेसन एकदम। यतापट्टि सर्जिकल ग्लोभ्स भएको छ उहाँ, त्यो कन्टामिनेसन चाहिँ क्रस कन्टामिनेसन 400 भयो, अहिले 600 भनेको उहाँले चाहिँ मलाई स्टरलाइज सामानहरू मात्रै दिनुहुन्छ। थोरै यस्तो गर्नु, ल मलाई येल्लोमा चेन्ज गर है अब ट्याक्क। अब हामी अर्को फाइलमा जान्छौँ अनि सकाउँछौँ बिस्तारै। सक्सन ल्याउ त थोरै। पेसेन्टलाई एकदमै कम्फोर्टेबल फिल हुन्छ। मैले भने अब डेन्टिस्ट अब यस्तो मुखमा के के लाग्दैछ, यस्तो रबर ड्याम पुरै राखेको छ, यसले चाहिँ डिस्कम्फर्ट फिल हुन्छ, त्यस्तो के पनि डिस्कम्फर्ट फिल हुन्छ, झन् सहज हुन्छ। थोरै यस्तो गरौँ माथि है। Okay, perfectly fine, good, fine, perfectly good. यसरी हामीले एपेक्समा जरामा गएको छ कि छैन चेक गर्दैछौँ, एकदम फाइन छ, perfectly good, perfectly fine, good, perfect. यो चाहिँ एकदमै राम्रोसँग क्लिन गर्नुपर्छ। आरसिटी गर्दा चाहिँ सबसे इम्पोर्टेन्ट भनेको सफा गर्ने नै सबसे इम्पोर्टेन्ट हुन्छ। भित्र भएको ब्याक्टेरियाहरू फ्लस आउट गर्नुपर्छ। त्यसलाई अब एजिटेट गर्नुको लागि, अझै त्यसलाई एक्टिभेट गर्न, जुन राखेको सोडियम छ त्यसलाई हामीले एक्टिभेट गर्नलाई यसलाई अल्ट्रासोनिक युज गर्नुपर्छ। हामीले अल्ट्रासोनिक युज गऱ्यौँ हामीले। अब भित्र भएको लिक्विडहरूलाई अझै एक्टिभेट गऱ्यौँ, more activate. Root canal treatment भनेको more you clean the more success rate भन्छौँ हामीले। जति धेरै सफा गर्न सकिन्छ क्यानलको भित्रको, जति धेरै ब्याक्टेरियालाई फाल्न सकिन्छ केमिकलले, त्यति नै आरसिटी राम्रो हुन्छ। त्यही कारण रबर ड्याम बिना हामीले यसरी गर्नै सक्दैनौँ। रबर ड्याम बिना यसरी गर्दा के हुन्छ, जुन केमिकल हामीले युज गर्नुपर्ने हुन्छ त्यसको कन्सन्ट्रेसन मेन्टेन गर्न सक्दैनौँ, किनभने करसिभ हुन्छ। अहिले पनि मैले भने यसरी मजाले हामीले के गर्नुपर्छ, यसलाई चाहिँ प्रपरली हामीले एजिटेट गर्नु पऱ्यो। भित्रको केमिकलले मजाले यसलाई क्लिन गर्नु पऱ्यो, मजाले क्लिन गर्नु पऱ्यो। मोर फ्लस, एकदम फ्लस गर्छौँ हामीले। प्रत्येक जरालाई हामीले भनिन्छ 15 mm युज पर 15 मिली लिटर युज गर्नुपर्छ, 15 ml हामीले युज गर्नुपर्छ प्रत्येक क्यानललाई प्रपरली त्यसलाई डिसइन्फेक्ट गर्नको लागि। भनेपछि यसमा 3 सिरिन्ज हुन्छ, 5 सिरिन्ज हामीले युज गर्नुपर्छ। यस्तो गर्नु थोरै स्लाइटली गुड, ल फाइन, अझै ल अब्सुरेसनलाई रेडी गरौँ है। अब बिस्तारै येलोमा मलाई 4वटा जिपी है, 20मा। यसलाई एकदम प्रपरली हामीले फ्लस गर्नुपर्छ, पुरै एकदम प्रपरली फ्लस गर्नुपर्छ पुरै। गुड, अझै चाहियो। More we clean more the success rate. जति हामीले धेरै क्लिन गर्छौँ, जति धेरै फ्लस गर्छौँ रुट क्यानल गर्दाखेरि, फ्लस गर्ने पनि प्रपर केमिकलले गर्नु पऱ्यो। फ्लस मात्रै गऱ्यो भएन, फेरि नर्मल स्लाइनले गऱ्यो भएन। प्रपर सोडियम हाइपोक्लोराइडको पनि 5.25 कन्सन्ट्रेसन मेन्टेन गरेर हामीले फ्लस गर्नुपर्छ। यसलाई भित्रको पुरै फ्लस आउट गर्नु पऱ्यो ब्याक्टेरियाहरू, नत्र भने के हुन्छ नि त्यो फ्लस आउट राम्रोसँग गर्न सकेन भने त्यहाँ रेमिटेन्सहरू, ब्याक्टेरियाको रेमिटेन्सहरू बस्छ, ब्याक्टेरियाको सङ्ख्या त्यहीँ बस्छ। भोलि गएर फेरि के हुन्छ नि पोस्ट अपरेटिभ पेन हुने, दुख्ने, फेरि इन्फेक्सन हुने सम्भावना हुन्छ। अल्ट्राक्स फेरि हामी एकचोटि क्लिन गर्छौँ, फेरि एजिटेट गऱ्यौँ। ओके, पर्फेक्टली फाइन। मैले अहिले पनि भने एउटा क्यानलको लागि हामीले 15 ml use गर्नुपर्छ। 15 ml भनेको 5 चोटि मैले यसले फ्लस गर्नुपर्छ प्रत्येक क्यानललाई। अनि बल्ल के हुन्छ, त्यहाँ भएको ब्याक्टेरियाहरू चाहिँ प्रपरली डिसइन्फेक्ट हुन्छ, पुरै प्रपरली यो क्लिन हुन्छ बल्ल, नत्र यो क्लिनै हुँदैन। फेरि के हुन्छ, पेसेन्टलाई फेरि भोलि गएर दुख्ने, इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। यसै गर्दा आरसिटी गरेको सक्सेस रेट चाहिँ 98% हुन्छ। 2% चाहिँ अझै पनि कुनै कुनै कारणले फेलियर हुन्छ, तर यसरी गर्दा चाहिँ के हुन्छ भने म्याक्सिमम् चान्सेस चाहिँ के हुन्छ, सक्सेस रेट चाहिँ म्याक्सिमम् हुन्छ। गुड। ल अब हामीले फेरि अब सोडियम हाइपोक्लोराइडको काम सकेपछि हामीले के गर्छौँ, यसलाई न्युट्रलाइज गर्नको लागि डिस्टिल वाटर युज गर्छौँ। अर्ग्यानिक कम्पोनेन्ट जुन मैले भने अर्ग्यानिक कम्पोनेन्ट फाल्नको लागि सोडियम हाइपोक्लोराइड युज गऱ्यौँ, त्यसलाई न्युट्रलाइज गर्न हामीले के गर्छौँ, डिस्टिल वाटर, स्टराइल डिस्टिल वाटरले चाहिँ हामीले के गर्छौँ, यसलाई न्युट्रलाइज गर्छौँ। अब हामी युज गर्छौँ EDTA, 17% EDTA के गर्छ त भने त्यसको इनअर्ग्यानिक कम्पोनेन्टहरू, जस्तै अब भित्रको इनअर्ग्यानिक कम्पोनेन्टहरूलाई क्लिन गर्नको लागि हामीले के गर्नुपर्छ त, EDTA भन्ने केमिकल चाहिँ 17% EDTA हामीले युज गर्छौँ। त्यो गर्दा के हुन्छ त भने भित्र भएको ब्याक्टेरिया, भाइरसहरू जुन इन्फेक्सन गर्ने तत्त्व हुन्छ त्यो चाहिँ पूर्ण रूपमा चाहिँ निष्क्रिय हुन्छ। अब हामीले के गर्छौँ, EDTA use गर्छौँ। अहिले हामीले युज गरेँ सोडियम हाइपोक्लोराइड, त्यसले चाहिँ अर्ग्यानिक कम्पोनेन्ट फाल्यौँ। अब हामीले के गर्छौँ, EDTA को माध्यमबाट इनअर्ग्यानिक कम्पोनेन्टहरूलाई हामीले फाल्नुपर्छ। यो सबै प्रोटोकल हामीले फलो नगरिकन आरसिटी गर्दा के हुन्छ त भन्दाखेरि भोलिको दिनमा बिरामीलाई दुःख हुन्छ, फेरि पनि पेसेन्टलाई दुखाइ हुन्छ, इन्फेक्सन हुने सम्भावना हाई हुन्छ। त्यही कारण आरसिटी गर्नुको लागि जान्नुपर्ने कुरा के त, आरसिटी भनेको चाहिँ without rubber dam there is no RCT। खुल्ला मुखमा कुनै आरसिटी गरिन्छ भने त्यो आरसिटी भन्दैनौँ हामीले, त्यो आरसिटी भनेको काम चलाउ आरसिटी हो। त्यसले चाहिँ भोलिको दिनमा स्योर इन्फेक्सन गर्छ। किनभने हामीले जुन मैले भने नि केमिकल्सहरू जुन हामीले प्रपरली युज गर्नुपर्छ त्यो रबर ड्याम बिना त्यो सम्भवै छैन। त्यो गर्दा के हुन्छ भने मान्छेले निल्न सक्ने सम्भावना, त्यसले चाहिँ घाउ बनाउने, मुखमा पोल्न सक्ने सम्भावना हुन्छ। त्यही कारण हामीले यो केमिकल्सहरू प्रपरली युज गर्नुपर्ने हुन्छ। त्यही कारण हामीले EDTA चाहिँ प्रपरली युज गऱ्यौँ। अब यसलाई चाहिँ हामीले के एजिटेट गर्छौँ, फेरि यसरी चाहिँ एक्टिभेट गर्छौँ। जुन हामीले केमिकल छ त्यसलाई चाहिँ अझै एक्टिभेट गर्छौँ। यसको माध्यमबाट हामीले यसलाई एक्टिभेट गर्छौँ। एक्टिभेट गर्नुको उद्देश्य के भने भित्र भएको जुन इनअर्ग्यानिक कम्पोनेन्ट मैले भनेको थिएँ, इनअर्ग्यानिक कम्पोनेन्टलाई चाहिँ हामीले के गर्छ, EDTA को माध्यमबाट यसलाई चाहिँ सफा गऱ्यौँ, निष्क्रिय गऱ्यौँ। त्यो गर्दा भोलिको दिनमा चाहिँ इन्फेक्सन हुने, दुख्ने, त्यसपछि पटक पटक समस्या हुने समस्याबाट चाहिँ हामीले निष्क्रिय। किन अब हामीले मान्छेहरू चाहिँ विदेशबाट विश्वास गरेर नेपालमा चाहिँ अब दाँतको उपचार राम्रो हुन्छ भनेर उहाँहरू उपचार गर्न आउनुहुन्छ। उहाँहरूको विश्वासको लागि पनि हामीले के गर्नुपर्छ, यो सबै कुराहरू हामीले रेडी गरिदिनुपर्छ। उहाँहरू खर्च गरेर विदेशबाट चाहिँ नेपालमा आएर दाँतको उपचार राम्रो हुन्छ भनेर चाहिँ उपचार गरेर जानुहुन्छ। भोलि उहाँ गएर चाहिँ यहाँबाट उपचार गरेर गएर चाहिँ दुखेपछि त फेरि के हुने, उहाँहरूलाई दोहोरो भार पर्ने भयो, यहाँको उपचारको पनि खर्च हुने भयो, उहाँ गएर पनि फेरि उपचार गर्दा के हुन्छ, दोहोरो खर्च हुने भयो। त्यसरी हामीले अब यसलाई चाहिँ प्रपरली पहिला हामीले सफा गर्छौँ पुरै। यसमा तिनवटा कनाल भनेको तिनवटा जरा देखियो, तिनवटा जरालाई हामीले अहिलेसम्म पुरै राम्रोसँग सफा गरिरहेको छौँ, पुरै प्रपरली पुरै सफा गऱ्यौँ, राम्रोसँग आरामसँग सफा गऱ्यौँ। अब यसको पनि टाइम हुन्छ, कतिसम्म गर्नु त भन्दा मिनिमम पनि 1 मिनटसम्म हामीले के गर्नुपर्छ, प्रत्येक क्यानलमा एजिटेट गर्नुपर्छ। भनेको भित्रको जुन केमिकल हुन्छ त्यसलाई एक्टिभेट गर्नुपर्छ, भनेपछि बल्ल त्यसले काम गर्छ। 1 मिनटसम्म प्रत्येक क्यानलमा हामीले गर्छौँ। अहिले हाम्रो 1 मिनट भयो एउटामा, अब अर्कोमा हामी जहाँ गयौँ यसरी प्रपरली यसलाई चाहिँ आरामसँग। मेन चाहिँ कस्तो हुन्छ भने आरसिटी भन्ने उपचार चाहिँ 1 घन्टादेखि 1.5 घन्टा समय लाग्छ। खुल्ला मुखमा बिरामीलाई त्यो गर्दाखेरि के हुन्छ, बिरामीको मुख गल्ने त्यस्तो अवस्थाले हामीले सिङ्गल भिजिट गर्न सकिँदैन।
तर यो रबर ड्यामको सहयोगले चाहिँ हामीले के गर्न सक्छौँ भन्दा सिङ्गल भिजिट आरसिटी गर्न सम्भव भयो, किनभने एक त पेसेन्टलाई कम्फर्ट हुने भयो, उहाँले जतिखेर पनि आ गरिराख्न सक्न सजिलो हुन्छ, यसले रेस्ट दिन्छ पेसेन्टलाई। दोस्रो कुरा हामीलाई नै सहज भयो, जस्तै हामीले जुन केमिकल्सहरू युज गरेर सफा गर्नुपर्ने हुन्छ त्यसको लागि चाहिँ हामीलाई चाहिँ के भने कन्फिडेन्ट भयो, अब त्यो पेसेन्टले निल्नुहुन्छ कि भने उता हाम्रो ध्यान चाहिँ खालि दाँतमा मात्र केन्द्रित हुने भयो भने चाहिँ हामीले राम्रोसँग उपचार गर्न बिरामीलाई चाहिँ राम्रोसँग उपचार गर्ने हामीले चाहिँ सक्ने भयौँ। ओके गुड। ल अब यसलाई हामीले के गर्छौँ त भने अहिलेको केमिकललाई पनि फेरि न्युट्रलाइज गर्नुपर्छ। भर्नुभन्दा अगाडि हामीले के गर्छौँ, डिस्टिल वाटर युज गर्छौँ। फेरि हामीले के गर्यौँ, डिस्टिल वाटर युज गऱ्यौँ, डिस्टिल वाटरले सफा गऱ्यौँ। प्रत्येक क्यानललाई हामीले सफा गर्छौँ। वान क्यानल भयो, ओके गुड। यसमै रिलोड गर, यसमै रिलोड गर्नु, डिस्टिल वाटर यस्तो गरौँ थोरै, अर्को नयाँ सिरिन्ज दिउँ। प्रपरली क्लिन भयो, पर्फेक्ट। अब यसलाई भेरिफाई गर्नको लागि हामीले फेरि एकचोटि माइक्रोस्कोपको हेल्प लिन्छौँ। यसो प्रपरली क्यानलहरूलाई मजाले सफा गर्छौँ। जति more we clean the more the success rate भनेको जति हामी धेरै सफा गर्छौँ क्यानललाई त्यति नै सक्सेस रेट हुन्छ। त्यही कारणले प्रपर सफा भएन भने अथवा प्रपर केमिकल्सहरू युज गर्न सकेन भने आरसिटीको राम्रो हुने सम्भावना एकदम न्यून हुन्छ, चान्सेसहरू एकदम भोलि गएर इन्फेक्सन हुने सम्भावना बढी हुन्छ। अब हामीले भित्र एकचोटि भेरिफाई गर्नुको लागि फेरि माइक्रोस्कोपको हेल्प लिन्छौँ। एकचोटि माइक्रोस्कोपले चाहिँ फाइनल गर्छौँ। माइक्रोस्कोपको सहयोगले हामीले एकचोटि फेरि यसलाई के गर्छौँ, एकचोटि हेर्छौँ अब भित्र इन्फेक्सनहरू केही छ कि छैन, प्रपरली क्लिन भएको छ कि छैन हेर्नको लागि हामीले एकचोटि माइक्रोस्कोपको थोरै टाउको माथि गर्नु। Okay fine. अब मैले माइक्रोस्कोपको माध्यमबाट एकचोटि फेरि रिचेक गरेँ, everything is fine, perfectly good छ, क्लिन छ, पर्फेक्टली क्लिन भयो, गुड, यस्तो राम्रो क्लिन भयो, ल गुड। अब माइक्रोस्कोपको सहयोगले चाहिँ मैले हेरेँ अहिले भित्रको कन्डिसन के छ, एभ्रिथिङ is good, राम्रो छ। अब हामी कन्फिडेन्ट छौँ। अब यसलाई चाहिँ हामीले आज सिङ्गल भिजिट, आजै हामीले आरसिटी कम्प्लिट गर्छौँ। अब हामीले 30 मिनट्समा हामीले आरसिटी गर्ने कम्प्लिट गर्ने, विदिन 30 to 45 मिनट्समा हामीले के गर्यौँ त आरसिटी नै कम्प्लिट गऱ्यौँ। हामीले ड्राई गर्नु पऱ्यो फर्स्टमा, ड्राई भनेको यसलाई सुक्खा बनाउनु पऱ्यो। अब यो अपेक्स लगेको काम सकियो, अब हामीले साइडमा राख्छौँ र हामीले के गर्छौँ त भने यो चाहिँ पेपर पोइन्टले हामीले के गर्छौँ, ड्राई गर्छौँ। केनाललाई चाहिँ के गर्ने, सुक्खा बनाउँछौँ यसरी प्रपरली। आँ गराउँ त अलिकति प्रपरली ड्राई गर्छौँ हामीले, आरामसे बस्नु, गुड। यसको लागि के पनि चाहियो आरसिटी गर्नुको लागि, यो सिप पनि हुनु पऱ्यो र सामान पनि आफूसँग अभाइलेबल हुनु पऱ्यो आरसिटी गर्नुको लागि। अब यस्तोलाई चाहिँ टुल्सहरू पनि आफूसँग अभाइलेबल हुनु पऱ्यो, त्यसको सम्बन्धी स्किल पनि हुनु पऱ्यो, माइक्रोस्कोप चलाउन जान्नु पऱ्यो, प्रपरली रबर ड्याम लाउन जान्नु पऱ्यो। त्यही कारण डेन्टिस्ट्रीमा चाहिँ अब यो आरसिटी चाहिँ यसरी गर्दाखेरि चाहिँ उहाँको भोलिको दिनमा चाहिँ रुट क्यानल चाहिँ एकदम राम्रो हुने, सक्सेस रेट चाहिँ पर्फेक्टली फाइन हुने। क्लिन ड्राई गऱ्यौँ, क्लिन क्यानलहरू पर्फेक्टली ड्राई छ, एकदम फाइन छ, there is no infection. पहिला पहिला हामीले के गर्छौँ भने हामीले चाहिँ हातले मिक्स गर्थ्यौँ केमिकल्सहरू जुन हाल्थ्यौँ त्यो अहिले चाहिँ अटोमेटिक हुन्छ। यसलाई हामीले बायोसेरामिक सिलर भन्छौँ। बायोसेरामिक सिलर भनेको चाहिँ यो बायो एक्टिभ हुन्छ, बायो कम्पेटेबल हुन्छ र एन्टी माइक्रोबियल हुन्छ। जस्तै अब हामीले चाहिँ के गर्छौँ, पहिला पहिला हामीले चाहिँ हातले प्रयोग गर्ने सिमेन्टहरूले भित्र भर्थ्यौँ, अहिले चाहिँ रेडिमेड मिक्स्ड हुन्छ। यसलाई हामीले भन्छौँ बायोसेरामिक सिलर्स। यो बायोसेरामिक चाहिँ एकदम अति आवश्यक कुरा हो। यसले के गर्छ, यो बायो एक्टिभ हुन्छ। बायो एक्टिभ भने चाहिँ पेसेन्टलाई भोलि डिस्कम्फर्ट नहुने, अनि बायो एक्टिभ, बायोसेरामिक र एन्टिमाइक्रोबियल हुन्छ। यो बायोसेरामिक सिलरले चाहिँ आरसिटी गर्दा बायोसेरामिक सिलर चाहिँ हामीले युज गर्नुपर्ने हुन्छ। अब हामी यसलाई भर्दैछौँ, जुन अहिले हामीले नापेर रेडी गऱ्यौँ त्यो बराबरको लेन्थको टक्क यसलाई रेडी गरेर कटिङ गरेर रेडी गऱ्यौँ। अब यसलाई हामीले फिल गर्दैछौँ, आरसिटीलाई टक्क रेडी गर्दैछौँ, फाइन। अब यसलाई हामीले कट गर्छौँ। जुन एक्सिस छ यसलाई हामीले चाहिँ हिटिङ प्लगर, पहिला पहिला हामीले चाहिँ के स्पिरिट ल्याम्पले बाल्थ्यौँ, अहिले चाहिँ के हुन्छ हिटिङ प्लगले चाहिँ यसरी हामीले के गर्छौँ, एक्सिस भएको चाहिँ यसलाई चाहिँ रिमुभ गर्छौँ। यसलाई भन्छ हामीले हिटिङ प्लग। गुड। प्लगरले, ह्यान्ड प्लगरले चाहिँ हामीले यसलाई राम्रोसँग मिलाउँछौँ यहाँ प्रपरली। गुड। टक्क मेजरमेन्ट गरे अनुसार हामीले रेडी गऱ्यौँ। त्यसलाई एक्सेस भएकोलाई हामीले के गर्छौँ, कटिङ गर्छौँ, काटेर फालिदिन्छौँ। यसमा हेर्न सक्छौँ 250 डिग्रीमा तात्छ यो। 250 डिग्रीमा तातेपछि यसले के गर्छ, यसलाई निकाल्नको लागि हामीलाई इजी हुन्छ। हिटिङ गऱ्यौँ, किनभने यो त रबर जस्तो हुन्छ, यसलाई हिट गऱ्यौँ, जुन एक्सिस छ त्यसलाई हामीले हिट गरेर रेडी गर्छौँ। अब एक्सिस भएकोलाई चाहिँ हामीले फेरि एकछिन के गर्छौँ त, त्यहाँ एक्सिस भएकोलाई चाहिँ हामीले फेरि यसरी हामीले थोरै क्लिन गऱ्यौँ, पर्फेक्टली क्लिन।
गुड। अब यसलाई फेरि हामीले फेरि सोडियम हाइपोक्लोराइडले फ्लस आउट गर्छौँ। त्यो भएको के के ड्यामेजेसहरू छ भने यसलाई चाहिँ हामीले फ्लस आउट गर्छौँ। गुड, फ्लस आउट गरौँ। Good, fine. अब माथिबाट हामीले के गर्छौँ, यसलाई फिलिङ गर्छौँ। माथिदेखि हामीले यसलाई अब फिलिङको लागि रेडी गर्छौँ। सिडिटिए स्क्यानर पनि रेडी गर है। अब बिस्तारै स्क्यान पनि गर्नुपर्छ। कहिलेकाहीँ जरा प्रपरली राम्रोसँग भरिएन भने पनि, माथिको भाग राम्रोसँग भरिएन भने आरसिटी फेलियर हुन्छ, त्यो अध्ययनले देखाएको छ। त्यही कारण आरसिटी गरिसकेपछि जरादेखि राम्रोसँग प्रपरली कहिलेकाहीँ भरिएन भने त्यसमा केही बिग इस्यु हुँदैन। तर यदि माथिबाट हामीले राम्रोसँग सिल गर्न सकेनौँ भने चाहिँ आरसिटी फेलियर हुने सम्भावना एकदमै हाई हुन्छ। त्यही कारण हामीले प्रपर सिलिङको लागि चाहिँ अब यसलाई चाहिँ हामीले केमिकल्सहरू युज गरेर यसलाई फ्लस आउट गऱ्यौँ। बन्डिङ हामीले चाहिँ कम्पोजिट भन्ने फिलिङ गर्छौँ। कम्पोजिट चाहिँ सबसे बेस्ट हुन्छ, त्यसले एकदम राम्रो सिल बनाउँछ। भोलि चाहिँ त्यहीँबाट इन्फेक्सन हुने सम्भावना चाहिँ एकदम कम चान्सेस हुन्छ, दुखाइ पनि कम हुन्छ बिरामीलाई। मेन चाहिँ इन्फेक्सन हुने सम्भावना कम हुन्छ, किनभने ओरल क्याभिटीबाट फेरि मुखको ब्याक्टेरियाहरू भित्र नजाओस् भनेर यसलाई हामीले अहिले हेर्न सक्छौँ। हामीले रबर ड्यामले गर्दाखेरि कति सहज भयो, मलाई पनि एकदम सहज भयो, पेसेन्टलाई पनि कति सहज भयो। आरसिटी गर्दा पनि उहाँलाई एकदम सजिलो तरिकाले आरसिटी गर्न सकियो। विदिन 30 मिनट्स हामीले 30 to 35 मिनट्समा हामीले आरसिटी कम्प्लिट गरिदियौँ। अब पहिला पहिला यही आरसिटी गर्नको लागि हामीलाई महिनौ लाग्थ्यो, किन हामीसँग त्यस्तो इन्स्ट्रुमेन्टहरू थिएन, हामी आफै स्किल्ड थिएनौँ, हामीलाई यस्तो रबर ड्यामहरू लगाएर गर्ने हाम्रो टेक्नोलोजीहरू नेपालमा भित्रेकै थिएन। अब अहिले सम्पूर्ण कुरा हामीले भित्राउँदा हामीलाई के भएको छ, एकदमै इजी। सेट अब हामी फिलिङ गर्दैछौँ। गुड। अब हामी कम्पोजिट भन्ने फिलिङ युज गर्दैछौँ। कम्पोजिट भनेको चाहिँ सबसे बेस्ट खालको फिलिङ हुन्छ, यसले चाहिँ एकदमै राम्रो सिल गर्छ, एकदम राम्रो बन्ड पनि हुन्छ दाँतसँग र एकदम राम्रो सिल्ड हुन्छ। त्यो भएपछि भोलिको दिनमा चाहिँ आरसिटी गरेको दाँत चाहिँ फेरि पनि मलाई दुख्ने समस्या नहोस् भनेर चाहिँ हामीले प्रपरली यसरी कम्पोजिटले हामीले यसलाई सिल गर्छौँ। गुड। फेरि यसलाई क्लियर गरौँ, यसलाई सेट गर्नु पऱ्यो, सेटिङ गर्दैछौँ हामी। एकदम गुड, 0, गुड गुड। फेरि हामीले के गर्छौँ, यसलाई क्लियर गर्छौँ, किनभने इन्क्रिमेन्टलमा 2 मिलिमिटरभन्दा बढी हामीले हाल्न मिल्दैन, किनभने त्योभन्दा बढी हाल्यो भने चाहिँ यो लाइट क्योरले प्रपर क्योर त्यसलाई हार्डन गर्दैन, साह्रो बनाउँदैन, सेट हुँदैन। त्यही यसको पनि नियम हुन्छ, हामीले कम्पोजिट गर्दाखेरि 2 मिलिमिटरको मात्र थिकनेसमा हामीले चाहिँ कम्पोजिट हाल्नुपर्छ। जस्तै मैले 2-2 मिलिमिटरको थिकनेसमा हामीले कम्पोजिट प्रयोग गरिरहेको छौँ। यसरी मैले प्रपरली फिलिङ गरेँ। अब हामीले के गर्छौँ भने उहाँको कन्डिसनमा चाहिँ अरू पेसेन्टमा त हामीले क्राउन लगाउँछौँ, तर उहाँको क्राउन लाउँदा के हुन्छ भने दाँत सबै भाँचिनु भएर उहाँको लागि चाहिँ हामीले ओभरले भन्ने प्लान गर्छौँ। ओभरले भने माथिबाट टाँसिने खालको चाहिँ क्राउन जस्तै सपोर्टिङ स्ट्रक्चर हुन्छ, त्यसको लागि हामीले प्लान गर्छौँ। अब त्यसको लागि चाहिँ हामीले के गर्छौँ भने अब यति भ्याएपछि एउटा स्क्यान गर्छौँ, उहाँको दाँतको स्क्यान गरेर प्लानिङ गर्छौँ। स्क्यान गर्ने प्री अपरेटिभ भनेको दाँतको आरसिटी गरेर भ्याइसकेपछि अब ओभरलेको लागि प्लान गर्नुभन्दा अगाडि हामीले अब स्क्यान गर्छौँ। ल, उहाँको कम्प्लिट भयो, एकदम पर्फेक्टली फाइन हेर्न सकिन्छ, दाँत पर्फेक्टली फिल भएको छ उहाँको, एकदम राम्रोसँग फिल भयो, एकदम गुड देखियो, सिल्ड पुरै राम्रो छ। अब अहिले मैले धेरै माथिसम्म किन भरेको छैन भने भोलि त्यसको माथिबाट अर्को कुरा ओभरले लाउने पऱ्यो भने मैले भर्नु। अब मैले बिस्तारै के गर्छु, रबर ड्याङलाई चाहिँ पुल आउट गर्छु। रबर ड्यामलाई मैले बिस्तारै स्लोली निकाल्छु र यसलाई चाहिँ मैले यहाँ राख्छु र उहाँको आरसिटी चाहिँ हामीले यसरी चाहिँ कम्प्लिट गऱ्यौँ। अब हामीले के चेक गर्नुपर्छ भने हामीले एउटा बाइट चेक गर्नुपर्छ। बाइट उहाँको टोकाइ कस्तो हुन्छ, टोकाउँ त ट्याक्क दाँत जोडाउँ त एकदम गुड, अग्लो भएको छ है। उहाँको अग्लो छ किन पहिलेदेखि खाल्टो थियो, अब अलिकति त्यसलाई मिलाउनुपर्छ। र हामीले के गर्छौँ अनि अनलेको लागि रेडी गर्छौँ। स्क्यानर पनि रेडी गरेर आनन्द अब बिस्तारै खुला गरौँ आरामले, केही प्रब्लम छैन, मजाले गरौँ। ल, यसरी आरसिटी चाहिँ हामीले विदिन 35 मिनट्समा हामीले कम्प्लिट गरिदियौँ। अब यो प्रविधि भनेको अहिले बल्ल हामीले स्टार्ट भनेको नेपालमा पनि सीमित ठाउँमा मात्र यो प्रविधि भित्रिया छ र लाग्न सक्छ मान्छेलाई आरसिटी एकदम दुखाइ हुन्छ, डिस्कम्फर्ट हुन्छ, गाह्रो हुन्छ, सुई लाउनुपर्छ, मलाई एकदम पीडा हुन्छ, त्यो हुँदैन, नथिङ। आरसिटी चाँडो पनि हुन्छ, कम्फर्टेबल पनि हुन्छ। थोरै राइट साइड। अब यसलाई चाहिँ हामीले के गर्नु पऱ्यो, बाइट चेक गर्नु पऱ्यो, टोकाइ हेर्नु पऱ्यो, उहाँको टोकाइ कस्तो छ। अब टोक्दा कति अग्लो भएको छ, टोकाउँ त ट्याक्क दाँत जोडौँ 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 मजाले, केही हुँदैन, टोकाउँ मजाले, टोकाउँ है, टोकौँ टोकौँ फेरि टोकाउँ, टोकिराखौँ न, नगराउँ त गरौँ, धेरै अग्लो छ, अलिक थोरै मिलाउनुपर्छ है। ल सक्सन ल्याउँ त। अब हामीले देख्न सक्छौँ यहाँ उहाँको अग्लो भएको देखाइयो, ब्लू पोइन्ट यहाँ देखियो, यसलाई हामीले मिलाउनु पऱ्यो। यो ब्लू पोइन्टलाई मैले मिलाउँछु अब सर। त लामो समयदेखि किराले खाएको कारणले चाहिँ उहाँको माथिको दाँत तल झरेर यहाँ खाल्टो भइसकेको रहेछ। लाग्न सक्छ मैले खाल्टो बनाएको भनेर होइन, माथिको दाँतले जस्तो टोक्छ त्यो अनुसार मैले बनाइदिएको यो। हामीले लाग्न सक्छ यत्रो ठुलो प्वाल किन बनाएको, किन खाल्टो बनाएको भन्ने जस्तो लाग्न सक्छ। हामीले खाल्टो बनायो होइन कि त्यो दाँतको ट्याक्क टोकाउँदा मजाले। गुड, ठिक छ नि?
अझै
हल्का छ, टोकाउँ त बेसरी अलिकति मिलाउँ है त, आँ गराउँ त, टोकाउँ त मजाले, टोकाउँ त बेसरी टोकाउँ है। ल आँ गराउँ त, अब अलिकति अग्लो छ, थोरै मिलाउँ है त। अब आँ गराउँ है अलिकति, फाइन, टोकाउँ त अहिले ठिक छ। ल कुल म हेरिदिन्छु, यताको दाँत टोकेको छ कि छैन त्यो हेर्नु पऱ्यो।
अझै अर्को हो कि कसो छ?
अब हामीले चाहिँ यसरी हामीले हेर्न सक्छौँ आरसिटी चाहिँ हामीले कम्प्लिट गऱ्यौँ। अब सुरुको एक्सरे र यो चाहिँ पहिलाको सुरुको एक्सरे भयो। अलिकति जुम गर्छु म, थोरै जुम गरौँ। यो पोस्ट भयो, प्री भयो, यसरी हामीले आरसिटीलाई पर्फेक्ट गऱ्यौँ। यो हाम्रो आरसिटी अब कम्प्लिट भयो। उहाँको आरसिटी चाहिँ यो सिङ्गल सिटिङ आरसिटी भयो।